नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरिएर हेर्दैछौँ जसले हामीमध्ये धेरैलाई सोच्न बाध्य बनाउन सक्छ क्या। यो एउटा कविताको बारेमा हो जसले के अरे पूजा र कामलाई हेर्ने हाम्रो जुन परम्परागत दृष्टिकोण छ नि, हो त्यसमाथि नै प्रश्न उठाउँछ।
हो, हामी रवीन्द्रनाथ ट्यागोरको एउटा निकै प्रसिद्ध र शक्तिशाली कविता Leave This Chanting and Singing, नेपालीमा भन्दा यो भजन कीर्तन र माला जप्न छोडिदेऊ भनेर बुझ्न सकिन्छ होला। यसको गहिराईमा पुग्ने कोसिस गर्दैछौँ आज।
हो, अनि यसका लागि हामीसँग स्रोतको रूपमा त्यो कविता आफै छ अनि एउटा लेखको सारांश पनि छ जसले ट्यागोरको लागि कर्म नै पूजा हो भन्ने विचारलाई अझ प्रष्ट पार्छ।
अँ अँ
हाम्रो आजको मतलब उद्देश्य के हो भने यो कविताले खासमा भन्न खोजेको के हो, होइन? यसले स्थापित धार्मिक अभ्यासहरूलाई कसरी चुनौती दिन्छ अनि त्यो ईश्वर वा परमात्माको अवधारणालाई कसरी एउटा नयाँ प्रकाशमा देखाउँछ, यिनै कुराहरू सरल भाषामा बुझ्ने कोसिस गर्ने हो।
र सुरु गर्नु अघि एउटा प्रश्न मनमा खेलाउन सान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई, जुन कविताले नै अघि सार्छ जस्तो लाग्छ। के ईश्वर साँच्चै मन्दिरको त्यो अँध्यारो बन्द कुनामा मात्र भेटिन्छन् त?
ए।
कि खेतमा हल्लो जोत्ने किसानसँग अनि त्यो सडकमा ढुङ्गा फोड्ने मजदुरसँग पनि उहाँको बास हुन सक्छ कि कसो?
एकदमै एकदमै घत लाग्दो प्रश्न। ल, यहीँबाट सुरु गरौँ न त। कविताको पहिलो दृश्य नै हेरौँ।
हुन्छ।
कल्पना गरौँ त, एउटा भक्त, सायद निकै समर्पित होला, होइन?
हो।
ऊ मन्दिरको एउटा अँध्यारो एकान्त कुनामा बसेको छ।
अँ अँ
ढोकाहरू सब बन्द छन्। ऊ एक्लै भजन गाइरहेको छ, कीर्तन गरिरहेको छ अनि हातमा माला लिएर जपिरहेको छ। बाहिरबाट हेर्दा त कस्तो पवित्र शान्त क्षण जस्तो देखिन्छ, होइन त? होइन?
शान्त ठाउँमा ईश्वरसँग एकाकार हुने प्रयास। तर अचानक कवितामा एउटा बलियो आवाज सुनिन्छ क्या। यो आवाज कसको हो त्यो त स्पष्ट छैन। ईश्वरको हो कि विवेकको वा कुनै आध्यात्मिक सत्यको, थाहा छैन। तर त्यो आवाजले भक्तलाई सिधै आदेश दिन्छ, "Leave this chanting and singing and telling of beads." मतलब यो भजन कीर्तन र माला जप्न छोडिदेऊ।
ओहो, सुरुमै यस्तो अप्रत्याशित अनि अलि ठाडो निर्देशन जस्तो पनि। जुन कुरालाई हामी शुद्ध भक्ति मान्छौँ नि, त्यसैलाई नै रोग भनियो।
हो नि।
यो त परम्परागत सोचमाथिको पहिलो प्रहार भयो नि।
वास्तवमा यो सुरुवात निकै नाटकीय र अर्थपूर्ण छ। यसले तत्कालै त्यो एकाङ्की संसारबाट विमुख भएर गरिने धार्मिक अभ्यासको सार्थकतामाथि प्रश्न खडा गरिहाल्छ। ट्यागोरले किन यस्तो प्रत्यक्ष, अलिकति कठोर लाग्ने आदेशबाट कविता सुरु गरे होलान्? सायद उहाँ सुरुमै पाठकलाई झक्याउन चाहनुहुन्थ्यो कि?
होला।
यो देखाउन कि ईश्वरत्व वा सत्य त्यो बन्द कोठाको सीमितता र त्यो के रे कृत्रिम पवित्रतामा मात्र कैद छैन भनेर। यो एक किसिमले संसार त्यागेर गरिने साधनाप्रतिको आलोचनाको पहिलो संकेत हो।
ए।
त्यो प्रत्यक्ष आदेशको काव्यात्मक शक्ति पनि गजब छ। यसले भक्तलाई अनि पाठकलाई पनि तत्कालै त्यो अवस्थाबाट बाहिर निकाल्छ।
अनि त्यो आवाजले भजन कीर्तन छोड्न मात्र भन्दैन, अझ अगाडि बढेर भन्छ, "Open thine eyes and see thy God is not before thee." होइन? आफ्ना आँखाहरू खोल र हेर, तिम्रा ईश्वर तिम्रो अगाडि छैनन्।
हो।
ओहो, यो त झनै ठूलो कुरा भयो। यदि ईश्वर भक्तको अगाडि त्यो पूजा कोठामा छैनन् भने कहाँ छन् त? यो प्रश्नले त भक्तको आस्थाको जग नै हल्लाइदियो होला नि।
हो, र कविताले यसको जवाफ पनि तुरुन्तै दिन्छ। तर त्यो जवाफ परम्परागत छैन क्या।
कस्तो छ त?
आवाज भन्छ, ईश्वर त्यहाँ छन् where the tiller is tilling the hard ground, जहाँ किसानले त्यो कठिन सुक्खा जमिन जोतिरहेको छ।
ए।
रहेको छ।
ओहो, कस्तो उल्टो कुरा। मतलब मन्दिरको त्यो चिसो शान्त सुगन्धित वातावरणबाट एकैचोटि खेतको तातो घाम, धुलो अनि सडकको त्यो कर्कश ढुङ्गा फुटाउने ठाउँमा।
हो नि।
यो त ईश्वरको ठेगाना नै पुरै बदलियो जस्तो भयो। हामीले पवित्र ठानेको ठाउँमा होइन, बरु त्यो कठिन श्रम भइरहेको ठाउँमा पो ईश्वर छन् रे।
हो, र ईश्वरको अवस्था पनि वर्णन गरिएको छ, जुन हाम्रो कल्पनाभन्दा बिल्कुलै फरक छ। उहाँ ती श्रमिकहरूसँगै हुनुहुन्छ, in sun and in shower, घाममा पनि पानीमा पनि। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, his garment is covered with dust. उहाँको वस्त्र धुलोले ढाकिएको छ।
ए हो र? सुनौलो वस्त्र, रेशमी पहिरन वा त्यो पवित्र सेतो कपडा लगाएको ईश्वरको कल्पना गर्थ्यौँ होला हामी त।
तर यहाँ त धुलाम्य लुगा, यसले के संकेत गर्छ होला त?
यहाँनिर कुरा अलि गहिरो छ। यो केवल ईश्वरको स्थान परिवर्तन मात्र होइन, यो त उहाँको प्रकृति र त्यो पवित्रताको परिभाषामा नै आएको क्रान्ति जस्तो हो क्या।
क्रान्ति नै।
हो। ट्यागोरले भन्न खोजेको के हो भने साँचो ईश्वरत्व वा पवित्रता कृत्रिम रूपमा सृजना गरिएको शान्ति, सफाई र एक्लोपनमा होइन, बरु जीवनको यथार्थमा, सृजनात्मक श्रममा, सङ्घर्षमा, पसिना र धुलोमा भेटिन्छ। ईश्वर ती मानिसहरूसँग एकाकार छन् जसले यो संसारलाई बनाइरहेका छन्, चलाइरहेका छन्। उनीहरूले गर्ने काम, हलो जोत्नु, बाटो बनाउनु, यी त समाजका आधारभूत जीवनदायी काम हुन् नि, होइन?
हो त।
तर अक्सर यिनलाई सम्मानको दृष्टिले हेरिँदैन। ट्यागोरले यी कामहरूलाई नै ईश्वरको उपस्थितिको स्थल मानेर शारीरिक श्रमको गरिमालाई कति माथि उठाउनु भएछ।
त्यो धुलाम्य वस्त्र केवल फोहोरको प्रतीक मात्र होइन, यो त कर्ममा संलग्नता, यथार्थसँगको निकटता अनि त्यो सम्भ्रान्त वर्गले मान्ने सतही शुद्धताको अवधारणाको अस्वीकृतिको प्रतीक हो। यसले त हाम्रो कामप्रतिको दृष्टिकोणै बदल्न प्रेरित गर्यो नि त। हामीले दिनौँ गर्ने सामान्य लाग्ने कामहरू वा अरूले गर्ने शारीरिक श्रमलाई हेर्ने नजर फरक हुन सक्छ। सायद हरेक इमान्दार कर्ममा एक किसिमको दिव्यता लुकेको हुन्छ कि के भन्नुहुन्छ?
बिल्कुल। र कविताको सन्देश यहीँ रोकिँदैन। त्यो आवाजले भक्तलाई केवल सत्य बुझ्न मात्र होइन, सक्रिय रूपमा सहभागी हुन आह्वान गर्छ।
ए, कसरी?
भनिएको छ, "Put off thy holy mantle and even like him come down on the dusty soil." मतलब तिम्रो त्यो पवित्र देखिने वस्त्र फुकाल र उनी ईश्वर श्रमिक जस्तै यो धुलाम्बे माटोमा ओरल।
पवित्र वस्त्र त्यागेर धुलोमा ओर्लिने। ओहो, यो त भक्तका लागि ठूलो चुनौती भयो त। एकातिर वर्षौंदेखिको साधना, पवित्रताको अभ्यास, अर्कोतिर धुलो, मैलो र परिश्रम। तर के यसको मतलब पहिलेको सबै भक्ति वा साधना पुरै व्यर्थ नै हो त, कि यो एउटा फरक, अझै जीवन्त बाटो रोज्ने आह्वान मात्र हो?
यो महत्त्वपूर्ण प्रश्न हो। कविताले सायद पहिलेको अभ्यासलाई व्यर्थ नै भन्दा पनि अपर्याप्त वा गलत ठाउँमा केन्द्रित भनेको हुन सक्छ।
ए।
ध्यान र पूजा आफैमा नराम्रो नहोला, तर यदि त्यसले हामीलाई संसारको दुःख र कर्मबाट टाढा लैजान्छ भने त्यो ईश्वरसम्म पुग्ने सही बाटो होइन भन्ने टागोरको आशय देखिन्छ।
मतलब जीवनसँग जोड्नु पर्यो।
हो, यो आह्वानले भक्तलाई आफ्नो आध्यात्मिक अभ्यासलाई जीवनसँग जोड्न भनिरहेको छ, त्याग्न होइन। यो परम्परागत शुद्धताको साँगुरो परिभाषालाई फराकिलो पार्ने चुनौती हो क्या।
अनि त्यसपछि कविताले मुक्तिको कुरा उठाउँछ, होइन त? Deliverance, where is this deliverance to be found? मुक्ति यो कहाँ पाइन्छ त? जुन कुराको लागि मानिसहरू यति धेरै साधना गर्छन्, त्यो परम स्वतन्त्रता कहाँ छ रे?
हो, यो प्रश्नले भक्तिको परम्परागत लक्ष्यमाथि नै प्रश्न गर्छ र यसको जवाफ अझै बढी दार्शनिक र गहिरो छ। कविता भन्छ, "Our master himself has joyfully taken upon him the bonds of creation. He is bound with us all forever."
ए, के भन्यो?
अर्थात् हाम्रा मालिक, हाम्रा ईश्वर आफैले खुसी साथ सृष्टिको यो बन्धनलाई अँगालेका छन्। उहाँ हामी सबैसँग सधैँका लागि बाँधिनु भएको छ।
ईश्वर आफै बन्धनमा हुनुहुन्छ, यो त अचम्मको कुरा भयो। हामी त बन्धनबाट छुट्न खोज्छौँ, ईश्वर नै बन्धनमा।
हो, यही नै कविताको सबैभन्दा क्रान्तिकारी विचारहरूमध्ये एक हो। यसले भन्छ, ईश्वर सृष्टिबाट टाढा, मुक्त र असम्पृक्त हुनुहुन्न। उहाँ त यो सृष्टिको प्रक्रियामा, यसका नियमहरूमा हामीसँगै खुसी साथ सहभागी हुनुहुन्छ। त्यसैले साँचो मुक्ति वा आध्यात्मिक पूर्णता संसारबाट भागेर यसका बन्धनहरूलाई काटेर पाइँदैन।
अनि कसरी पाइन्छ त?
बरु ती बन्धनहरू, काम, सम्बन्ध, जिम्मेवारीलाई स्वीकारेर तिनमा सक्रिय रूपमा प्रेमपूर्वक संलग्न भएर पाइन्छ। ईश्वर स्वयं सृष्टिबाट अलग छैनन्, उहाँ यसैको अभिन्न अङ्ग हुनुहुन्छ, यसको कर्ममा रमाउनुहुन्छ। मुक्ति भनेको पलायन होइन, संलग्नता हो।
ए, त्यसो भए सन्देश यो भयो कि हामीले जसलाई बन्धन ठानेर भाग्न खोज्छौँ, ईश्वर त्यसैमा रमाएर बसिरहनु भएको छ। त्यसैले हामीले पनि जीवनका कर्महरूबाट भाग्ने होइन, तिनीभित्र अर्थ र ईश्वरत्व खोज्ने हो। यो त साँच्चै निकै फरक र शक्तिशाली दृष्टिकोण रहेछ।
हो त नि।
भक्तले मन्दिरको अन्ध्यारो कुनामा ईश्वर खोजिरहँदा ईश्वर त बाहिर घाम पानीमा किसान र मजदुरसँग काम गरिरहनु भएको छ। कस्तो अचम्म!
एकदम सही। भक्तले जहाँ खोज्छ मन्दिरको एकान्तमा, ईश्वर त्यहाँ हुनुहुन्न। ईश्वर कहाँ हुनुहुन्छ? जहाँ कर्म छ, जहाँ जीवन छ, खेतमा, बाटोमा, श्रमिकसँग।
अनि भक्तले केलाई महत्व दिन्छ? भजन, माला, पवित्र वस्त्र।
हो, अनि ईश्वरको अवस्था कस्तो छ? धुलाम्मे वस्त्र, घाम र पानीमा भिज्दै। यो विरोधाभासले नै कविताको सन्देशलाई छर्लङ्ग पार्छ।
अनि कविताको अन्त्यतिर निर्देशन अझै स्पष्ट हुँदै जान्छ, होइन त? जस्तो कि "Come out of thy meditations and leave aside thy flowers and incense." ध्यानबाट बाहिर आऊ, तिम्रा फूल र धूप एक छेउ लगाऊ।
हो। र त्यसपछि अझ थप्छ, "What harm is there if thy clothes become tattered and stained?" यदि तिम्रा लुगा फाटे वा मैला भए भने के नै नोक्सान हुन्छ र?
ए।
यसले बाहिरी देखावटी शुद्धताको निरर्थकतालाई जोड दिन्छ।
पवित्रता लुगाको सफाईमा होइन, कर्मको इमान्दारितामा छ।
अनि अन्तिम निर्णायक आदेश के हो त? ईश्वरलाई साँच्चै भेट्न के गर्नुपर्छ रे?
अन्तिम आदेश एकदमै स्पष्ट र कर्मप्रधान छ। "Meet him and stand by him in toil and in sweat of thy brow."
अर्थात्?
अर्थात् उहाँलाई भेट र उहाँको साथमा उभिएर परिश्रम गर, आफ्नो निधारको पसिना बगाऊ। मतलब ईश्वरलाई भेट्ने उत्तम तरिका भनेको ध्यान, पूजा, फूल, धूप जस्ता परम्परागत विधिहरू त्यागेर ती श्रमिकहरूसँगै उभिनु हो, उनीहरूको कठिन परिश्रममा सहभागी बन्नु हो, उनीहरूको दुःख सुखमा साथ दिनु हो।
ओहो, यसले त सिधै कर्मलाई नै पूजाको स्थान दिएको भयो। ध्यान गरेर बस्नुभन्दा गएर कसैलाई सघाउनु नै ठूलो पूजा भयो, होइन त? हो, यही नै कविताको मुटु हो, केन्द्रीय सन्देश। कर्म नै पूजा हो। Work is worship. यो कुनै नयाँ विचार नभए पनि ट्यागोरले यसलाई अत्यन्तै काव्यात्मक र शक्तिशाली ढङ्गले प्रस्तुत गर्नुभएको छ।
साँच्चै।
यो जीवन र समाजबाट कटेर गरिने एकाङ्की, आत्मकेन्द्रित धार्मिक अनुष्ठानहरूको सशक्त आलोचना हो। यसले सेवा, श्रम, मानवीय ऐक्यबद्धता र सृजनात्मक कर्मलाई नै साँचो आध्यात्मिक मार्गको रूपमा स्थापित गर्छ।
अनि त्यो मूल्यमान्यता नै उल्टाइदिएको जस्तो लाग्यो नि मलाई।
हो नि, श्रमिकको शरीरमा लागेको धुलो र पसिनालाई भक्तले चढाएको पवित्र फूल र सुगन्धित धूपभन्दा बढी पवित्र र ईश्वरलाई प्रिय मानेको छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? यो पुरै विमर्शबाट हामीले के निचोड निकाल्न सक्छौँ होला?
मुख्य निचोड यही हो कि पवित्रता, दिव्यता वा ईश्वरत्व कुनै खास ठाउँ जस्तै मन्दिर वा खास समय जस्तै पूजापाठ वा खास क्रियाकलाप जस्तै ध्यान, जपमा मात्र सीमित छैन।
कहाँ छ त?
ममा छ, अरू मानिसहरूप्रति देखाउने सहानुभूति र ऐक्यबद्धतामा छ र विशेष गरी कठिन परिश्रम गर्नेहरूसँगको सामिप्यतामा पाइन्छ। ट्यागोरले आध्यात्मिकतालाई जीवनबाट अलग्गिएको कुनै रहस्यमय कुराको रूपमा होइन, बरु जीवनकै अभिन्न जीवन्त पाटोको रूपमा प्रस्तुत गर्नुभएको छ।
यो कविताले हामीलाई धेरै कुरामा फेरि सोच्न लगाउँछ। आध्यात्मिकता भनेको के हो? पूजाको वास्तविक अर्थ के हो? समाजमा विभिन्न प्रकारका काम, खास गरी त्यो शारीरिक श्रमलाई हामीले दिने मूल्य कस्तो छ? के हामी आफ्नो दैनिक कामलाई पनि एक प्रकारको पूजा वा पवित्र कार्यको रूपमा हेर्न सक्छौँ होला?
हो, यी प्रश्नहरू महत्त्वपूर्ण छन्। यो कविताले हामीलाई आफ्नै धारणाहरू जाँच्न उत्प्रेरित गर्छ। हामी कसरी अरूको श्रमलाई हेर्छौँ? के हामी त्यसको कदर गर्छौँ? के हामी पवित्र र अपवित्र काम भनेर छुट्याउँछौँ? ट्यागोरको दृष्टिकोणले त यस्तो विभाजनलाई नै चुनौती दिन्छ।
साँच्चै मनन गर्नुपर्ने कुरा। र यो छलफलको अन्त्यमा एउटा विचारोत्तेजक प्रश्न सबैका लागि छोडेर जाउँ न त, होइन?
हुन्छ।
जुन यो कविता पढेपछि मनमा उब्जिन सक्छ। यदि कर्म नै पूजा हो भने यो दृष्टिकोणले कसैको आफ्नो दैनिक कामकाजप्रतिको सोच वा अरू मानिसहरूको श्रमलाई हेर्ने नजरमा केही फरक पार्न सक्छ? आजको यो भागदौडले भरिएको आधुनिक संसारमा हाम्रो समाजमा पवित्र कर्म कस्तो देखिन सक्ला? एकछिन सोचेर हेर्नुहोला।